दीपक भाइको थोर बहुत ढाड दुख्छ अनि एमआरआई गराउन लाउनु भएको छ डाक्टर साहबले। एमआरआई गर्दा मैले चाहिँ नसा च्याप्या देखिनँ है कतै पनि। एक्जियल सबै रिपोर्ट हेर्दाखेरि मैले नसा च्याप्या देखिनँ। म चाहिँ प्रायः जसो रिपोर्ट नहेरेर एमआरआई नै हेर्न रुचाउँछु कि, किन एमआरआईमा क्लियरली च्याप्या हो भने पनि कहाँ च्यापिएको, च्याप्या नच्याप्या, च्यापिने हो भने कुन चाहिँ स्टेज, अब सबै त रिपोर्टमा हुँदैन, अब कति एमएम च्यापेको सबै चाहिन्छ कि मलाई। त्यही भएर म एमआरआई फिल्म नै हेर्न रुचाउँछु। मैले त कतै नसा च्याप्या देखिनँ, होइन नसा च्याप्या नै भन्नुभयो भनेर भाइले भनेपछि रिपोर्ट पनि हेरेँ, रिपोर्टमा पनि नसा च्याप्या छैन। कुन चाहिँ डाक्टर साहबले हो नसा च्याप्या छ भनेर यहाँ रङ नम्बर भरिदिनु भएछ। बाबुले काम नगरेको 8 महिना भयो, उपचार गरेको 8 महिना भयो, रोग जहाँको तहीँ।
मलाई चाहिँ अब 3-4 वटा हस्पिटल गइसकेँ, त्यहाँ जाँदा केही ठिक नभइसकेपछि नसा च्यापिया भन्नुभयो। अनि नसा च्यापिसकेपछि चाहिँ तपाईँले यो बेल्ट चाहिँ प्रयोग गर्नै पर्छ। अब म यो बेल्ट प्रयोग नगरी चाहिँ हुँदै हुँदैन, झन् नसा च्यापिन्छ र तपाईँ अब बेडबाट चल्नु सक्ने अवस्थामा हुनुहुन्न, त्यही भएर बेल्ट चाहिँ प्रयोग गर्नु सकेसम्म, अनि हिँडडुल केही पनि नगर्नु, रेस्ट मात्रै गर्नु, निको हुन्छ, अनि थेरापी गर्नु मात्रै भन्नुभएको थियो कि।
अब कतिसम्म गलत सल्लाह हेर्नुहोस् त, नसै नच्यापिया केसमा रेस्ट मात्र गर्नु, रेस्ट गरेर यस्तो केसमा रोग ठिक हुने सम्भावना न्यून है त। रिसर्चहरू हेर्ने हो भने त यस्तो केसमा रेस्टै नगर्नु, सकेसम्म अर्ली एक्टिभिटी भन्छौँ, सबै रिसर्चले यही भन्छ। अनि बिचरो भाइले रेस्ट गर्ने, उपचार गर्ने है, बेड रेस्ट, वेट बढेर 80 केजी पुग्न लागिसक्यो। रङ नम्बर यहाँ छिरेपछि त्यही मल्टिप्लाई हुन्छ, त्यही भएर यहाँ राइट नम्बर छिराएर कन्फिडेन्सका साथ फेस गऱ्यो भने केही पनि हुँदैन। वेट घटाउने, बिस्तारै स्लो ग्रेजुएटेड एक्सर्साइज प्रोग्राममा राख्ने हो भने सायद भाइ ठिक हुन्थ्यो होला। यो एमआरआई हाम्रो पदम सरको हो, उहाँको चाहिँ L4-5मा नसा च्याप्पे स्पष्ट रूपमा तपाईँहरूले पनि देख्नुभयो होला नि। आजभोलि त एमआरआई हेराउँदा हेराउँदा मैले स्पष्ट गराइदिएको छु तपाईँलाई नसा च्याप्पे कस्तो हुन्छ भनेर। यही हो नसा, यहाँ L4-5मा च्यापियो है त। नर्मल नसा यसरी हुनुपर्छ एक्जियल भ्यूमा है। उहाँको चाहिँ नसा च्यापिएको ठाउँमा तपाईँले देख्न सक्नुहुन्छ स्पाइनल स्टेनोसिस भएको छ। हामी उहाँ नै हुनुहुन्छ। थोरै हिँड्दा हल्का दुख्छ हिपतिर, होइन भने उहाँ काम पनि गरिरहनु भएको छ, सम्पूर्ण जीवनयापन एकदम जारी छ। खासै नसा च्यापिएर उहाँलाई केही पनि पिरोल्याएको छैन। मान्छेले यो भने ऊ भने भनेर मात्रै क्लियर हुनलाई म कहाँ आउनुभएको। नसा त मेरो पनि च्यापिया छ अनि यसले मलाई पनि पिरोल्याएको छैन। हुन त म बसेर अत्याधिक काम गर्ने गर्छु, तर मैले आफ्नो ढाडलाई स्वस्थ राख्नलाई आफूले आफूलाई समय दिने गर्छु, आफ्नो शरीरको निम्ति समय दिने गर्छु। अनि सबैभन्दा महत्त्वपूर्ण कुरो भनेको यसलाई मैले यहाँ छिर्न दिएको छैन, उहाँले पनि यहाँभित्र रोगलाई छिर्न दिनुभएको छैन। त्यो यहाँ छिर्नै नदिएपछि आफ्नो काम सुचारू रूपले गर्न सकिन्छ। हो, कुनै बेलामा हामी थला परेका थियौँ, म पनि थला परेको थिएँ एक ताका, उहाँलाई पनि दुखाइ बढी थियो, तर अहिले कुनै पनि दुखाइ छैन। कसरी ठिक हुँदो रहेछ त भन्दाखेरि यदि रोगलाई यहाँ अरे मेरो नसा च्यापियो ल खत्तम हुने भयो, म यो हुने भयो भनेर सोच्दै गर्दाखेरि जे सोच्यो त्यो नै एम्प्लिफाई हुन्छ। हाम्रो मानव ह्युमन साइकोलोजी नै यस्तो छ। पैसाको बारेमा सोच्नुभयो पैसै मल्टिप्लाई हुन्छ, डरको बारेमा सोच्नुभयो डरै मल्टिप्लाई हुन्छ है, स्वास्थ्यको बारेमा सोच्नुभयो भने स्वास्थ्य नै मल्टिप्लाई हुन्छ, रोगको बारेमा सोच्नुभयो भने रोग नै बढ्ने हो। त्यही भएर रोग छ हाम्रो शरीरभित्र, हामीले म्यानेज गर्न सक्न पर्यो। पोस्चुरल केयर, एक्सर्साइज, घरेलु उपचारबाट थुप्रै नसा च्यापेको म्यानेज हुन्छ होइन। त्यो म्यानेज गर्न सिक्न पर्यो, राइट एक्सर्साइज गर्न पर्यो। म गर्छु है, म त बिहान जिम गरेर आएँ, आज बेलुका फुटसल छ, भोलि बिहान क्रिकेट म्याच छ, सबै हान्नेवाला छु है त। त्यस्तै उहाँले पनि आफ्नो काम गरिरहनु भएको छ, त्यसमाथि कृषि गरिरहनु भएको छ। अब कृषि कसरी गर्ने भन्ने म आज सिकाउँछु, त्यति मात्रै त हो नि फरक। अब उहाँको दिमागभित्र पनि छिर्या भए होइन लौ खत्तम भयो भन्ने छिर्या भए त खत्तम हुँदै जान्थ्यो, नभए दुखाइ पनि आउँथ्यो। त्यस्ता बिरामीहरू हरेक दिन दुई चारजना म कहाँ आउनुहुन्छ, जसको चाहिँ शरीरभन्दा वनको बाघले खाएन, मनको बाघले चाहिँ उहाँहरूलाई खाइरहन्छ। त्यसबाट मुक्त हुनैपर्छ। त्यसबाट मुक्त भएन भने हाम्रो डिसेन्डिङ पाथवे भन्ने हुन्छ, हाम्रो न्युरल पाथवेको म कुरा गर्दैछु। डिसेन्डिङ पाथवेले के गर्छ भन्दाखेरि हाम्रो भएको पेन सेन्सेसनलाई कम गराइदिन्छ, दुखाइ खप्न सक्ने क्षमता बढाउँछ। त्यो डिसेन्डिङ पाथवेलाई एक्टिभेट गर्न, त्यसलाई राम्रो राख्न पनि सोच पोजिटिभ हुन पर्यो र म खप्न सक्छु, गर्न सक्छु भन्ने बल हुन पर्यो, एक्सर्साइज गर्न पर्यो, केयर त चाहियो चाहियो।